कल्पना गर्नुहोस्, हिमाली सौन्दर्यको राजा सगरमाथा, जुन शान्ति र गौरवको प्रतीक थियो, एक दिन अचानक आगो, खरानी र लाभाको नरक बनिदिन्छ। के यस्तो कुरा सम्भव छ? यदि सगरमाथा एक ज्वालामुखी हुन्थ्यो भने के हुने थियो? नेपालको भूगोल, मौसम, जीवनशैली अनि सम्पूर्ण पृथ्वीमै कस्तो प्रभाव पर्थ्यो? आजको एपिसोडमा हामी केलाउने छौं एउटा रोचक र डरलाग्दो कल्पना, कसरी हुन्थ्यो यदि सगरमाथा ज्वालामुखीमा परिवर्तन भयो भने। बेल्ट बाँध्नुहोस्, यो यात्रा एकदमै रोमाञ्चक छ। 8848.86 मिटर अग्लो शिखर सगरमाथा हिमालय पर्वतमालाको हिस्सा हो र भूगर्भीय रूपमा दुई ठूला टेक्टोनिक प्लेट, इन्डियन र युरेसियन प्लेटको टकरावबाट बनेको हो। तर के सगरमाथा एउटा सुप्त वा सक्रिय ज्वालामुखी हो? उत्तर हो होइन। सगरमाथा एउटा फोल्ड माउन्टेन हो, अर्थात् टेक्टोनिक प्लेटहरू ठोक्किँदा चापिएर माथि उठेको। तर ज्वालामुखी भने टेक्टोनिक प्लेटको सबडक्सन जोनमा हुन्छ, जहाँ म्याग्मा सतह नजिक आउँछ। सगरमाथाको वरिपरि त्यस्तो म्याग्मा कक्ष छैन। तर हामी आज कल्पना गरिरहेका छौं, यदि त्यहाँ म्याग्मा कक्ष हुन्थ्यो भने के हुने थियो? कल्पना गर्नुहोस्, सगरमाथाको चुलीबाट सेतो हिउँ हटेर कालो धुवाँ उठ्न थाल्छ। धेरै दिनदेखि मौन बसेको पृथ्वी भित्रभित्रै गडगडाउँछ अनि एक दिन धडाम भयानक विस्फोट हुन्छ। सगरमाथाको शिखर आकाशमा उड्छ, लाभा बगेको दृश्य आकाशबाट टाढा टाढासम्म देखिन्छ। हिउँ पहाड एकैचोटि पग्लिन्छ, लहर लहर पानीको बाढी तलका गाउँहरू तर्साउन थाल्छन्। खुम्बु ग्लेसियर तुरुन्तै पग्लिन्छ, नाम्चे बजार, लुक्ला जस्ता ठाउँहरू बाढी र खरानीले ढाकिन्छन्। धुवाँ र खरानीको मुस्लो काठमाडौँसम्म पुग्छ, सूर्य हराउँछ, दिन रात जस्तो देखिन्छ, तापक्रम असामान्य रूपमा बढ्छ। पहिलो असर त हिमाली बस्तीहरूमा पर्छ। बस्तीहरू पुरिन्छन्, बाँच्न मुस्किल हुन्छ। तामाङ, शेर्पा, राई जस्ता हिमाली समुदायको सम्पूर्ण जीवन सङ्कटमा पर्छ। हिमाली पर्यटन ठप्प हुन्छ। एभरेस्ट समिट गर्ने सपना अब नामुमकिन बन्छ। काठमाडौँ उपत्यकामा पनि असर पर्छ। खरानीले श्वास प्रश्वासका समस्या ल्याउँछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द हुन्छ। विद्युत लाइन, इन्टरनेट सेवा सबै ठप्प। पर्यावरणीय असर भयावह हुन्छ। वायुमण्डलमा अत्यधिक खरानीले एसिड रेन ल्याउँछ। धान, गहुँ, मकै सबै नष्ट हुन्छन्। खाद्य सङ्कट, आर्थिक सङ्कट, राष्ट्र आपतकालको स्थितिमा पुग्छ। एउटा यस्तो ज्वालामुखी विस्फोटले नेपाल मात्र होइन, संसारभर असर पार्छ। सगरमाथाको विशालता र उचाइका कारण त्यो विस्फोटबाट निस्केको खरानी स्ट्राटोस्फियरसम्म पुग्छ। त्यो खरानीले ग्लोबल टेम्परेचर घटाउँछ, सूर्यको किरण रोकिन्छ, एक किसिमको ज्वालामुखीय जाडो आउँछ। युरोप, अमेरिका, एसिया सबै ठाउँमा असामान्य मौसम आउँछ। धेरै ठाउँमा बर्खा रोकिन्छ, कतै भारी हिमपात हुन्छ। माउन्ट पिनाटुबो 1991को विस्फोटपछि पृथ्वीको तापक्रम 0.5 डिग्री सेल्सियसले घटेको थियो। अब सगरमाथा विस्फोट भए के मात्र होला? वास्तवमा हेर्दा सगरमाथा ज्वालामुखी बन्ने सम्भावना अति न्यून छ। तर भविष्यमा पृथ्वीको टेक्टोनिक गतिविधिमा परिवर्तन आएमा हामीले विश्वास नगरेका कुरा सम्भव हुन सक्छन्। नेपालमा सक्रिय ज्वालामुखी छैनन्, तर भूकम्पीय गतिविधि भने उच्च छ। त्यसैले ज्वालामुखी विस्फोटभन्दा बढी सम्भावना भूकम्पको हुन्छ, जुन पहिले पनि देखिसकेका छौं, जस्तै 2072को गोर्खा भूकम्प। तर यो what इफको संसार हो, जहाँ असम्भवलाई पनि एकपटक कल्पना गरिन्छ। साथीहरू, आजको यो काल्पनिक यात्रा यहीसम्म। सगरमाथा एउटा ज्वालामुखी भएको भए त्यो न केवल नेपालका लागि तर सम्पूर्ण मानव सभ्यताका लागि विपत्ति हुन्थ्यो। तर यस्तै रोचक, रोमाञ्चक र सोच्न बाध्य पार्ने विषयका लागि हाम्रा च्यानल what if नेपाललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। भिडियो मन परे लाइक र सेयर गर्नुहोस्। कमेन्टमा लेख्नुहोस् तपाई कुन अर्को what if हेर्न चाहनुहुन्छ। धन्यवाद।